नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज मार्केट 78.17 अङ्कले बढ्न गई 2688.38 अङ्कमा बन्द भएको छ। आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केटमा उतार चढाव नै देखिन्थ्यो, तर र 12 बजेपछि भने मार्केटमा केही सेलरहरू हाबी हुँदा मार्केट केही साइडवेज रहेको थियो र करिब 1 बजेर 43 मिनटपछि भने मार्केटमा एग्रेसिभ बायरहरू एक्टिभ हुँदा मार्केट बढेर बन्द भएको छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 229वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 12वटा कम्पनीका लगानीकर्ताले भने गुमाएका छन् र 3वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा WNLB, GBL, ULBSL, EHPL, रावा लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा TSHL, SLCF, RMF2, SFMF, SAGF लगायतका कम्पनीका लगानीकर्ताहरू छन्। सबै के रहेका छन् त यी म्युचुअल फन्डहरू रहेका छन् भने आजको मार्केटमा टप टर्नओभर भने CHDC, HRL, NRN, अपी, HIDCLP लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन HRL, अपी, CHDC, upper, GLH लगायतका कम्पनीको भएको छ। र आजको मार्केटमा टप भोल्युम भने HIDCLP, अपी, SHEL, GLH, AHBC लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 8 अर्ब 16 करोड भन्दा बढीको टर्नओभर आएको छ भने 1,94,33,154 किट्टा सेयरको कारोबार भएको छ, जसमा 1,03,462वटा ट्रान्जेक्सन भएका छन् भने 318वटा स्किपको कारोबार भएको छ। र आज मार्केट बन्द हुन्जेलसम्म 42 खर्ब 74 अर्बभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर नेप्सेको चार्टबाट पनि हामी नेप्सेको एनालाइसिस गर्नेछौँ। आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बुलिस क्यान्डल बनेको छ भने भोल्युमलाई हेर्ने हो भने हिजो अस्तिको भन्दा केही बढी भोल्युम आएको छ भने एभरेज भोल्युम भन्दा केही कम नै भोल्युम आएको छ। र मार्केट महत्त्वपूर्ण सपोर्टको एरियाबाट बढ्न सुरु गरेकोले अबको दिनमा मार्केट के कस्तो हुन्छ, अब मार्केटमा के कस्तो रणनीति बनाएर अगाडि बढ्न सकिन्छ भनेर यो भिडियोमा विस्तृतमा भन्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँले अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र आज मार्केट महत्त्वपूर्ण सपोर्टको एरियाबाट नै बढ्न सुरु गरेको छ र फिबोनाचीबाट हेर्ने हो भने अझै पनि मार्केट नन ट्रेडिङ जोनमै नै रहेको छ। जबसम्म यो जुन यो एरिया छ 2710को एरिया, यसलाई भोल्युमसहित ब्रेकआउट गर्दैन त्यतिन्जेलसम्म नन ट्रेडिङ अथवा वेट एन्ड सीकै एरियामा छ भनेर हामी भन्ने गर्छौँ। र यही एरियामा एउटा यो जुन हेड एन्ड सोल्डरको नेकलाइन पनि भएकोले यो एरियाको ब्रेकआउट पछि मात्रै ट्रेडिङका लागि इन्ट्री गर्नु राम्रो हुने देखिन्छ। र तपाईँले अब के गर्दा राम्रो हुने देखिन्छ भने यो एरियामा चाहिँ जब मार्केटले यसलाई ब्रेकआउट गर्छ, ब्रेकआउट गरेर केही माथि गएर यसरी बढ्न थाल्छ भने मार्केटमा अझै राम्रो र्याली आउने देखिन्छ। र फिबोनाचीबाट पनि अझै हामीले हेर्ने हो भने मार्केट के भएको छ त यो 0.5 कै एरियाबाट के भएको छ बढ्न सुरु गरेको छ। र समग्रमा हेर्ने हो भने मार्केट एउटा सपोर्ट एरियाबाट नै बढ्न सुरु गरेको छ। र अब विभिन्न इन्डिकेटरहरूबाट मार्केट के कस्तो देखिएको छ त्यो पनि हामी हेर्नेछौँ। र सबैभन्दा पहिला हामी हाइकेनासीबाट के कस्तो देखिएको छ त्यो हेर्नेछौँ। र हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने आज इन्डिसिजन क्यान्डल बनेको छ, भोल्युम केही बढेको छ र अब ग्रिन क्यान्डल बन्दै जान्छन् भने हाइकेनासीमा पनि बाई सिग्नल आउने देखिन्छ। र यसपछि भने अब हामी विभिन्न इन्डिकेटरबाट के कस्तो देखिएको छ त्यो पनि हेर्नेछौँ। एडीबाट हेर्ने हो भने केही एकुमुलेसन देखिएको छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको लो ब्यान्डकै आसपासबाट के भएको छ बढ्न सुरु गरेको छ, केही बढ्छ कि भन्ने आशा जगाएको छ। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा सेल सिग्नल भ्यालिड नै रहेको छ, तर हिस्टोग्राम केही लाइट बन्न खोजिरहेका छन्। र त्यसपछि हामीले आरएसआईबाट हेर्ने हो भने आरएसआई एउटा सपोर्टको एरियाबाट नै 40को एरिया एकदमै सपोर्ट हुन्छ, यही एरियाबाट बढ्न सुरु गरेको छ भने आरएसआईबाट पनि केही पोजिटिभ हुन सकिने आशा जगाएको अवस्था अहिले मार्केटमा देखिन्छ। र बुलिन्जर ब्यान्डको यो मिड ब्यान्डभन्दा माथि गयो भने अझै मार्केट स्ट्रङ हुने देखिएको छ। समग्रमा हामीले इन्डिकेटरहरूबाट हेर्ने हो, समग्रमा विभिन्न इन्डिकेटरहरूबाट र प्राइस एक्सनबाट हेर्ने हो भने मार्केटमा केही आशा भने जागेको छ, तर बाई सिग्नल नै आइसकेको छैन। फर्स्ट बाई आउनका लागि यो नेकलाइनलाई ब्रेकआउट गरेर माथि जानुपर्ने देखिन्छ भने सेकेन्ड स्ट्रङ बाईका लागि भने 2860को एरियालाई ब्रेकआउट गरेपछि स्ट्रङली बाई सिग्नल आउने देखिन्छ र अहिलेका लागि भने मार्केटमा केही आशा भने जागेको छ, किनभने अन्तिम आवरमा एग्रेसिभ भोल्युम सहित बायरहरू एक्टिभ भएकोले अझै पनि बढ्न सक्ने अनुमान लगाउन सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ एभरेज भोल्युम भन्दा पनि निकै बढी भोल्युम आएर अन्तिम आवरमा मार्केट बढेकोले यो एरियामा अझै मार्केट बढ्न सक्ने आशा राख्न सकिन्छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था पनि के कस्तो रहेको छ भनेर पनि हामी हेर्नेछौँ र सबैभन्दा पहिला ब्याङ्किङ सेक्टरलाई हेरौँ। ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने लोअर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ। यसलाई हेर्ने हो भने ह्यामर क्यान्डल पनि भन्न सकिन्छ। हिजोको क्यान्डललाई इनगल्फ गरेको छ अथवा हिजोको क्यान्डलको हाई ब्रेकआउट गरेको छ र वान क्यान्डल बेसिसमा बाई सिग्नल दिएको छ। महत्त्वपूर्ण सपोर्टको एरियाबाट बाई सिग्नल आएकोले ब्याङ्किङ सेक्टर पनि अहिलेका लागि पोजिटिभ भइसकेको छ। अब आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्दै अझै बढ्दै जान्छ भने ब्याङ्किङ सेक्टर अझै पोजिटिभ हुने देखिन्छ। समग्रमा ब्याङ्किङ सेक्टर घट्न चाहिँ रोकिएको छ, अझै बढ्न सक्ने सम्भावना रहेको छ। ब्याङ्किङ सेक्टर पछि डेभलपमेन्ट ब्याङ्क रहेको छ। डेभलपमेन्ट ब्याङ्कलाई पनि हेर्ने हो भने के देखिएको छ त? डेभलपमेन्ट ब्याङ्कले पनि बुलिस इनगल्फ क्यान्डल बनाएको छ, जुन एउटा यो सपोर्टलाई ब्रेकडाउन गरेर तल आएको थियो भने आज त्यसलाई चाहिँ अझ ब्रेकआउट गरेर माथि गइसकेको छ, पोजिटिभ नै देखिएको छ, तर भोल्युम भने केही कम आएको छ। अहिलेका लागि बाई सिग्नल चाहिँ आइसकेको छ र भोलिको दिनमा यो क्यान्डल भन्दा माथि माथि नै जान्छ र भोल्युम पनि बढ्दै जान्छ भने बाईका लागि डेभलपमेन्ट ब्याङ्क पनि हेर्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क पछि हाम्रो अर्को रहेको छ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरलाई हेर्ने हो भने फाइनेन्स सेक्टर के देखिन्छ? हिजोदेखि नै यो एरियामा घट्न रोकिएको थियो भने आज यही एरियाबाट राम्रो बुलिस क्यान्डल सहित बढेको छ। बुलिस क्यान्डल सहित भोल्युम सहित बुलिस क्यान्डल बनेको छ र अब फाइनेन्स सेक्टरले यो जुन 3450 को एरियालाई 3460 को एरियालाई भोल्युम सहित ब्रेकआउट गरेर माथि जान्छ भने एकदमै पोजिटिभ हुने देखिएको छ फाइनेन्स सेक्टर पनि। र फाइनेन्स सेक्टर पछि हाम्रो रहेको छ माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स के देखिन्छ त? माइक्रो फाइनेन्स यो एरियामा साइडवेज थियो, अस्तिदेखि केही पोजिटिभ सिग्नल दिइसकेको थियो। आज पनि फाइनेन्स केही पोजिटिभ हुन खोजेको छ र यो एरियाबाट बढ्न थाल्छ भने 5300 को एरियालाई भोल्युम सहित ब्रेकआउट गरेर अगाडि बढ्छ भने फाइनेन्स सेक्टर पनि, माइक्रो फाइनेन्स पनि एकदमै पोजिटिभ हुने देखिएको छ। माइक्रो फाइनेन्स पछि हाइड्रो सेक्टर रहेको छ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने हाइड्रो सेक्टर एकदमै राम्रो देखिएको छ, अलिकति भोल्युम पनि बढी आएको छ, तर हाइड्रो सेक्टरले पनि यो एरिया जुन 3350 को एरिया छ यसलाई भोल्युम सहित ब्रेकआउट गर्दै माथि जान्छ भने एकदमै पोजिटिभ हुने देखिएको छ। सपोर्टको एरियाबाट बढ्न सुरु गरेकोले केही आशा जगाएको छ। यो 3350 को एरियालाई भने भोल्युम सहित ब्रेकआउट गरेर बढ्नुपर्ने देखिन्छ न्यू बाईका लागि। र हाइड्रो सेक्टर पछि हाम्रो होटल सेक्टर रहेको छ। होटल सेक्टरलाई हेर्ने हो भने होटल सेक्टर एउटा महत्त्वपूर्ण सपोर्टबाट बढ्न सुरु गरेको छ। हामीले यो एरियाभन्दा तल जान सक्दैन होला भन्ने कुरा गरेका थियौँ, तर त्यही एरियाबाट वान क्यान्डल बेसिसमा बाई सिग्नल आएको छ, भोल्युम पनि केही बढेको छ, तर अहिले नै बाई गरिहाल्नुपर्ने अवस्था भन्ने देखिएको छैन। र यदि यो होटल सेक्टरले यो जुन 6880 को एरिया छ यसलाई भोल्युम सहित ब्रेकआउट गरेर जान्छ भने होटल सेक्टर पनि एकदमै पोजिटिभ हुने देखिन्छ। र त्यसपछि होटल सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ अदर सेक्टर। अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टर के देखिन्छ त? अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टर पनि यो एरियाबाट बढ्न खोजिरहेको छ, वान क्यान्डल बेसिसमा बाई सिग्नल दिएको छ, भोल्युम पनि केही बढेको छ भने यदि अदर सेक्टरले यो 2100 को एरियालाई भोल्युम सहित ब्रेकआउट गरेर अगाडि बढ्छ भनेपछि त्यसपछि न्यू बाईका लागि एकदमै राम्रो सेटअप बन्ने देखिएको छ। अदर सेक्टर पछि हाम्रो रहेको छ ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने ट्रेडिङ सेक्टर महत्त्वपूर्ण सपोर्टको एरियामा आएर अस्तिदेखि रोकिएको थियो। आज पनि त्यस्तो खासै बाई सिग्नल आइसकेको छैन, तर लोअर रिजेक्सन सहितको ह्यामर क्यान्डल बनेको छ। हिजोको दिनमा स्पेनिङ टप क्यान्डल बनेको थियो भने अब भोलिको दिनमा यदि 3780 को एरियालाई भोल्युम सहित ब्रेकआउट गरेर जान्छ भने ट्रेडिङ सेक्टर पनि एकदमै राम्रो देखिने भएको छ। र अब ट्रेडिङ सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ म्यानुफ्याक्चर। म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चर के देखिन्छ त? म्यानुफ्याक्चरले पनि बुलिस इनगल्फ गरेर राम्रो क्यान्डल बनाएर बढ्न खोजेको छ र भोल्युम पनि हिजो अस्तिको भन्दा केही आएको छ, एभरेज भोल्युम भन्दा कम नै छ, तर बेस्ट बाईका लागि भने अझै पनि त्यस्तो सेटअप बनिसकेको छैन। यदि 7200 को एरियालाई भोल्युम सहित ब्रेकआउट गर्छ भने म्यानुफ्याक्चर पनि बाईका लागि म्यानुफ्याक्चर पनि बाई सिग्नल दिने देखिन्छ। त्यसैले अहिलेका लागि भने त्यस्तो सिग्नल छैन, वेट गर्दा नै ठिक छ र यो एरियालाई ब्रेकआउट गर्छ 7200 को भने बाई गर्न सकिन्छ म्यानुफ्याक्चरका स्किप पनि।
म्यानुफ्याक्चर पछि हाम्रो अर्को रहेको छ इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने बुलिस इनगल्फ प्याटर्न बनाएको छ। भोल्युम एग्रेसिभ भोल्युम देखिन्छ, एकदमै राम्रो देखिएको छ। जुन यो रेसिस्टेन्टको एरिया थियो यसलाई पनि ब्रेकआउट गरेको छ भने यदि भोलि पनि बढेर माथि माथि नै जान्छ भने इन्भेस्टमेन्ट सेक्टर एकदमै राम्रो देखिएको छ, इन्ट्री गर्न सकिने अवस्था रहेको छ। भोल्युम पनि बढेको छ भने पोजिटिभ क्यान्डल पनि बनेको छ र भोलिको दिनमा अझै बढ्दै जान्छ भने पनि इन्भेस्टमेन्ट सेक्टरमा इन्ट्री गर्न सकिने अवस्था रहेको छ। र इन्भेस्टमेन्ट सेक्टर पछि अर्को हाम्रो सेक्टर रहेको छ नन लाइफ। अब नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि हिजो अस्ति इन्भर्टेड ह्यामर क्यान्डल बनेका थिए भने आज चाहिँ ती क्यान्डललाई भ्यालिड गरेको छ अथवा बढ्न सुरु गरेको छ। अब यो एरियाबाट बढ्दै जान्छ र भोल्युम पनि बढ्दै आउँछ भनेपछि हामी इन्ट्रीका लागि हेर्छौँ भने अहिलेका लागि वेट एन्ड सी नै छ। भोल्युम पनि बढ्दै जान्छ र आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्दै जान्छ भने नन लाइफमा पनि इन्ट्री गर्न सकिने अवस्था बन्ने देखिन्छ। र त्यसपछि हाम्रो रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने के देखिन्छ त? लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्सले पनि के बनाएको छ त? बुलिस इनगल्फ गरेको छ। भोल्युम केही बढ्न खोजेको छ तर एभरेज भन्दा निकै कम छ। र हेर्ने हो भने अब लाइफ इन्सुरेन्समा बाई सिग्नल आउनका लागि 13,350 को एरियालाई ब्रेकआउट गर्नुपर्ने देखिन्छ। अहिलेका लागि पोजिटिभ सिग्नल भने आएको छ तर त्यस्तो बाई सिग्नल नै आइसकेको छैन। र यदि भोलिको दिनमा भनिहाले 13,370 को एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने लाइफ इन्सुरेन्समा पनि इन्ट्रीका लागि हेर्न सकिन्छ। समग्र सेक्टर र नेप्सेको अवस्थालाई अहिले हेर्ने हो भने के देखिन्छ त? नेप्सेले पनि यो एरियालाई 2700 को एरियालाई भोल्युमसहित ब्रेकआउट गरेर माथि जानुपर्ने देखिन्छ भने सब इन्डेक्सहरूको अवस्था पनि नेप्सेको जस्तै जस्तै देखिएको छ। त्यसैले यदि भोलिको दिनमा मार्केटमा राम्रो बाइङ सहित राम्रो भोल्युम सहित पोजिटिभ क्यान्डल बन्छ र यो एरियालाई ब्रेकआउट गर्छ भने हामी स्टक हेरेर पनि इन्ट्री गर्न सक्छौँ। अहिलेका लागि भने पोजिटिभ सङ्केत दिइसकेको छ। अन्तिम आवरमा एभरेज भोल्युमभन्दा राम्रो भोल्युम सहित मार्केट बढेको छ। त्यसैले लगातार घटेको मार्केटमा आशा देखिएको छ, त्यो पनि सपोर्टको एरियाबाट। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै। बाँकी कुराहरू हामी अरू भिडियोमा पनि गर्दै जानेछौँ। यदि तपाईँलाई अमो अफिसियल युट्युब च्यानलमा अपलोड हुने भिडियो मनपर्छन् भने अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ भने यदि तपाईँ आफ्नो स्टकको एनालाइसिस चाहनुहुन्छ अथवा यसपछि कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। सुझाव सल्लाह दिन चाहनेले पनि कमेन्टमा लेख्न सक्नुहुन्छ भने भिडियो हेरेर साथ दिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।